आजको यो खण्ड है, म आज यो कुरामा तपाईँलाई म एकदमै आज जोड दिन चाहन्छु। आफ्नो हृदयलाई यो योएल 2:12 है, आफ्नो हृदयलाई फटाओ हैन भन्ने एउटा शीर्षकमा, यो 12मा आफ्नो हृदय फटाओ शीर्षकमा परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। त्यसपछि तपाईँले 13मा हेर्नुहोस् है, आफ्नो लुगा होइन भन्दा चाहिँ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रही, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरपुर हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आजको दिन चाहिँ नि तपाईँ र मैले जब परमेश्वरसँग आफ्नो हृदय फटाएर आउनुपर्छ, जब तपाईँ र मैले होइन हाम्रो हृदयलाई खुल्ला गरेर चाहिँ फटाएर आयौँ भने परमेश्वर जुन अवस्थाबाट तपाईँ आउनुभयो भने पनि उहाँ त्यही अवस्थामा तपाईँलाई पक्रिन चाहनुहुन्छ, तपाईँलाई त्यही अवस्थामा उहाँले सम्हाल्न चाहनुहुन्छ है। हामी हेर्दाखेरि सबै ठिकठाकै छौँ होइन, शनिबार आउँदा चटपट आउनै पर्यो होइन, पुरै कपाल नकोरेर होइन बेहाल गरेर आउनु मिल्दैन होइन, त्यस्तो होइन, वचनले सिकाउँदैन होइन। र तपाईँहरू त एकदम चटचट, तर तपाईँको भित्रको हृदयको त कहाँ थाहा छैन होइन। हामी जस्तो देखिन्छौँ हामी त्यस्ता कतिजना छैनौँ, हामीलाई कतिवटा भित्र छ नै त्यो, कतिलाई श्रीमानको पिर, कतिलाई श्रीमतीको पिर, कतिलाई होइन। एकजना मलाई कहिले युट्युबमा भएको मलाई मनपर्छ, एकजना मेरो दाइ हुन्छ होला है, उहाँले भन्दै हुनुहुन्थ्यो यहाँ कसैले कसैको सम्हालिन्छ होइन, ठ्याक्कले आएन भन्थ्यो उहाँले, आफै सुध्रियो भने सब भयो अरे कि हेर्नु त, सही लाग्यो त्यो भने हेर्नु त, सबभन्दा कुरो छ नि तपाईँलाई होइन। यहाँ मान्छे त्यसै त्यो टेन्सनमा छ अरे कि श्रीमान कसरी सबैलाई भन्ने टेन्सन छ अरे, श्रीमती कसरी सबैलाई श्रीमान टेन्सन। उहाँ भन्ने हुनुहुन्थ्यो यहाँ कसैको ठ्याक्क कसैले लिनै पर्दैन होइन, आफू सुध्रियो भने सब सुध्रियो हेर्नुहोस् त। त्यो भने मलाई मन पऱ्यो है। त्यस कारणले म तपाईँलाई त्यो के भन्न चाहन्छु भने तपाईँ पहिला नम्बर चाहिँ तपाईँले अर्कोलाई सुधार्ने यो हिसाबमा तपाईँहरू नलाग्नु, तपाईँहरू आफू एकदमै तपाईँहरू म उदाहरण बन्यौँ भने हामीले अर्कोले हाम्रो उदाहरण हेर्छ। याद गर्नु, तपाईँले मेरो नमुनाको जीवन जिउनु नै सबभन्दा ठुलो उद्देश्य, त्यो नै त्यो बराबर अरू राम्रो हुन सक्छ। हेर्नुहोस् है, त्यो जति प्रभावकारी अरू हुँदैन। हेर्नुहोस् है, तपाईँहरू मलाई अर्कालाई दोष लाउन सजिलो छ होइन। एउटा कुरा हाम्रो समाजभित्र यो संसार पहिलादेखि त्यो हो, दोस्याउने आत्मा है, सुरुमै त्यस्तो छ नि होइन। जुन व्यक्तिले होइन नखानु भने फल खायो नि, उसले मैले त्यो खाएँ भन्न सकेन, मलाई सर्पले पो झुक्कायो भन्छ। हेर्नुहोस् त, तपाईँले दिएको त्यो होइन स्त्री मलाई झुक्कायो भन्छ। हेर्नुहोस् त, यो दोष प्रत्यारोपण गर्ने त्यो चाहिँ पुर्खादेखि नै हामी भएर आएको, याद गर्नुहोस् है। त्यस कारणले अब हामी तपाईँलाई के भन्छौँ भने अर्कालाई तपाईँ दोष नलगाउनुहोस्, तपाईँ हामी आफै नै सक्षम भएर होइन हामी आफै उदाहरण बन्यौँ भनेदेखि त्यो कुराले हामीलाई परमेश्वर सहायता गर्छ। हामी परमेश्वर त्यो चाहन्छ, उहाँ चाहिँ स्वीकार गर्न चाहन्छ। परमेश्वर कहिले पनि अर्कोलाई दोस्याएको उहाँलाई मन पर्दैन। परमेश्वर चाहिँ तपाईँ स्वयं होइन, प्रभु मैले तपाईँलाई होइन चित्त दुखाएँ, मैले एकदमै प्रभु मैले ठुलो गल्ती गरेँ भनेर तपाईँहरूमा सिधै गयौँ भने त्यो कुरामा ठुलो प्रभाव हुन्छ है। यो आजको जुन तपाईँले हृदय फटाएर भनेको त्यहाँ मिल्छ, याद गर्नुहोस् है। तपाईँले हृदय फटाएर तपाईँ जानु भने अर्कोलाई दोष लगाएर होइन, तपाईँ आफ्नो जुन गल्ती छ नि त्यो हृदय फटाएर परमेश्वर तपाईँले माग्नुभयो भने परमेश्वरले तपाईँको पुकार सुन्नुहुन्छ, तपाईँले मागेको कुरा दिनु पनि हुन्छ अवश्य पनि है। त्यस कारणले म तपाईँलाई के भन्छु भने तपाईँ र हामीले जस्तो छौँ तपाईँ र म परमेश्वर त्यस्तै गयौँ भने प्रभुलाई त्यही मनपर्छ। तपाईँलाई मैले यता यताउति होइन हामीलाई कसरी हुन्छ होइन आफूलाई होइन प्रभाव त्यो नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ म जस्तो छु त्यस्तै प्रभुको नजिक हामी गयौँ भनेदेखि त्यसमा परमेश्वर खुसी हुनुहुन्छ है। अनि तपाईँ र मैले परमेश्वरलाई भन्ने कुरा चाहिँ हामीले सबैलाई सुनाएर मेरो गल्ती सबै अगाडि भन्न लाज लाग्छ है, सकिँदैन। तर तपाईँले व्यक्तिगत प्रार्थना होइन, तपाईँले व्यक्तिगत परमेश्वर भन्नुहोस्, प्रभु मेरो यो त्रुटिमा मलाई क्षमा गर्नुहोस् होइन। अहिले तपाईँलाई होइन तपाईँ कुनै गल्ती केही गल्ती भयो भने ल भन्यो भने भन्न पनि सकिँदैन, राम्रो पनि होइन त्यो त। हेर्नुहोस् त, हामीले हाम्रो गल्तीहरूलाई किन सुनाउनु होइन, के अरूले के गर्न सक्छ? तपाईँ र मैले कसैलाई हाम्रो गल्ती सुनायो भने कसैले गर्न सक्ने के पनि छैन, याद गर्नुहोस्। न उसले क्षमा दिन सक्छ, क्षमा दिएला, उसले क्षमा दिएर केही हुनेवाला छैन, तर तपाईँ र मलाई परमेश्वरले क्षमा दिनुपर्छ, नम्बर 1 होइन।
यदि तपाईँको मेरो सही गल्ती हामी जस्तोको तस्तो परमेश्वरलाई भन्यो भने उहाँले हामीलाई क्षमा दिनु नै हुन्छ। त्यस कारणले तपाईँ र मैले साँच्चै यो योएलको तपाईँले 2:12-13 तपाईँले हेर्नुभयो भने त्यो कुरामा तपाईँले एकदमै परमेश्वरले भनेको कुरा हामीले आज चाहिँ यसरी जाउँ है, हाम्रो हृदय परमेश्वरलाई दिउँ, हामी फटाउँ हाम्रो हृदयलाई होइन। हाम्रो हृदयलाई जब तपाईँ हृदयलाई हामीले एकदमै होइन बाँध्छौँ नि, साँघुरो बनाउँछौँ नि, हामी त्यहाँ केही पनि गर्न सक्दैनौँ। तपाईँ र मैले हृदयलाई एकदमै फराकिलो तरिकाले होइन, स्वच्छ तरिकाले हृदय जब हामी खोलेर हामी परमेश्वरलाई प्रार्थना गरिसकेपछि त्यसमा परमेश्वर तपाईँहरूको जीवन हाँस्नुहुन्छ। र म आज तपाईँलाई के भन्छु भनेदेखि आज चाहिँ तपाईँहरूको छ नि एउटा कुरा तपाईँ आफू आफूलाई नै प्रार्थना गर्नुहोस् है। तपाईँले कसैको लागि भन्दा पनि तपाईँ आफू नै तपाईँ कसरी होइन, हामी सबैजना मैले भने हामी जस्तै त्यति छैनौँ, हाम्रो कसै न कसलाई कसै न कसै नै केही न केही छ नै छ, त्यो कुरा हामी अन्तर्फ्रास गर्न चाहँदैनौँ, त्यो परमेश्वरलाई लाउँ होइन। त्यसमा तपाईँलाई म के भन्छु भनेदेखि आजको उपवासको दिन तपाईँको आफ्नो आफ्नो परिवारको लागि होइन, तपाईँ पहिला तपाईँ आफ्नो व्यक्तिहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ कहाँ कमजोर चुक्नु भएको छ होइन। कहिलेकाहीँ हामी त धेरै चुक्ने कुरा होइन, हामी के अरे फेल हुने कुरा होइन, धेरै कुरामा चाहिँ हामी कहाँ फेल छौँ भने हामी प्रभुसँग नजिक जानै सक्दैनौँ है। त्यही कुरामा हामी एकदमै फेल छौँ धेरैचोटि होइन। परमेश्वरको होइन सङ्गतिमा जाँदाखेरि, प्रार्थना गर्दाखेरि सबै कुरामा हामी धेरै कुरा यहाँ हामी चुकेका हुन्छौँ है। यो कुरामा तपाईँ आफैले व्यक्तिगत रूपमा तपाईँले होइन कसरी परमेश्वरसँग नजिक जाने विषयमा तपाईँले परमेश्वर भन्नुहोस् है, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो छोराछोरीको लागि प्रार्थना, त्यसपछि तपाईँले अनि तपाईँ जति पनि विवाहित हुनुहुन्छ नि आफ्नो श्रीमान श्रीमतीको लागि र श्रीमतीले श्रीमानको लागि प्रार्थना गर्नुहोस्, व्यक्तिगत प्रार्थना त्यसरी गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो छोराछोरीको लागि होइन, तपाईँ आफ्नो छोराछोरीको लागि उनीहरूको भविष्यको लागि तपाईँले यसरी प्रार्थना गर्नुहोस्। र म तपाईँहरू सबैजनालाई यसरी आज प्रार्थना गरिसकेपछि अन्त्यमा होइन बिट पार्ने काम हामी गर्छौँ है। यसकारण तपाईँ हामी सबैजना आज यसरी प्रार्थना गरौँ हामी है त। तपाईँहरू प्रत्येकले पहिलो नम्बर चाहिँ आफूलाई व्यक्तिगत आफैलाई जाँच्नुहोस्, तपाईँ ठिक छ कि छैन। तपाईँ ठिक छ भने प्रभु म अहिलेसम्म ठिक भएको धन्यवाद भन्नुहोस्। यदि तपाईँ बेठिक हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई कुरा लाग्नु, प्रभु उहाँसँग तपाईँ स्वीकार गर्नुहोस्, प्रभु म यो कुरामा कमजोर छु, मलाई यो कुरामा तपाईँले सहायता गर्नुहोस्। तपाईँले यसै तपाईँले आफू आफूले यसो प्रार्थना गर्नुहोस् त, यति भन्दै है त। त्यसपछि बिट पार्ने काममा म तपाईँहरूलाई सहयोग गर्छु है त। धन्यवाद छ प्रभु परमेश्वर पिता, आज बिहान हामी तपाईँको हात परमेश्वर हामी तपाईँका छोराछोरीको परिवारमाथि माग्दछौँ प्रभु परमेश्वर। जसरी प्रभु परमेश्वर आज दिउँसो हामीले तपाईँको नाउँमा जुन वचन अध्ययन गर्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ प्रभु परमेश्वर। प्रभु परमेश्वर पिता, हाम्रो अध्ययनमा यो योएलको पुस्तक 2:12 भने जस्तै पिता, हे परमेश्वर हामी साँच्चै नै पिता 12-13 भने जस्तै हामी प्रभु परमेश्वर तपाईँको नाउँमा हाम्रो हृदयलाई फटाएर तपाईँको नजिक आउन सक्नु प्रभु परमेश्वर। र आज दिउँसो परमेश्वर तपाईँको दास म आफूलाई तपाईँको हातमा राख्छु परमेश्वर। मेरो जुन कुरा कमजोर छ त्यो कुरामा तपाईँसँग अनुग्रह माग्छु म तपाईँसँग क्षमा माग्छु परमेश्वर। म तपाईँसँग नजिक आउन जति कमजोर छु परमेश्वर, मलाई तपाईँको पवित्र आत्माद्वारा सहायता गर्नुहोस् प्रभु परमेश्वर। हे प्रभु परमेश्वर, मलाई कतिवटा अल्झाउने कुराहरूले परमेश्वर यी कुरादेखि तपाईँले मलाई बचाउनुहोस् र जोगाउनुहोस् प्रभु परमेश्वर। यसको लागि तपाईँलाई धन्यवाद छ प्रभु परमेश्वर। त्यसै गरी तपाईँले दिनुभएको जीवन साथी परमेश्वर, मेरो श्रीमतीको लागि म तपाईँको हातमा राख्छु परमेश्वर। तपाईँको दासीमाथि पूर्ण रूपमा तपाईँको अनुग्रह, तपाईँको सहायता, तपाईँको सुरक्षामा माग्दछु परमेश्वर। आफ्नै छोरीलाई सुस्वस्थ राखेर तपाईँको महिमा गर्न सकोस् परमेश्वर। प्रभु